कुमार भाइ, हाम्रो अनिल भाइ, त्यसपछि हाम्रो विनोद भाइ होइन, हाम्रो विनोद भाइ हो।
सबैले खाने हो कि?
सबैले खाने, हामी सबैजनाले खाने साथी ल।
टाउकै बाङ्गी भइसक्यो हेर्दा।
हो र? कुन चाहिँ ठिक छ ल?
एउटै हो कि?
एउटै हो। नमस्कार सबैजनालाई, म राजु गुरुङ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। म चाहिँ अहिले आबु गाउँ जाँदैछु। मेरो भाइहरू चाहिँ आज भेट भयो धेरै दिनपछि, लगभग लगभग 15-20 दिन भइसक्यो भेट भएको होइन। अनि अब भाइहरू चाहिँ तपाईँहरूलाई म चिनाउन चाहिँ चाहन्छु, तर तपाईँहरूलाई चिनाउन नै पर्दैन, नाम भन्नै पर्दैन। तपाईँले अनुहार देख्ने बित्तिकै सबैजनाले चिन्नुहुन्छ तपाईँहरूले होइन।
मेरो भाइ चिनिहाल्यो।
अब मेरो भाइहरू हो, तपाईँहरूले नाम लिनै पर्दैन तपाईँहरूलाई होइन। अब उहाँको चाहिँ अनुहार देख्ने बित्तिकै तपाईँले ओहो भन्नुहुन्छ होइन। उहाँहरू चाहिँ देख्न सक्नुहुन्छ, हाम्रो कुमार भाइ, हाम्रो अनिल भाइ, त्यसपछि हाम्रो विनोद भाइ होइन, हाम्रो विनोद भाइ हो, हाम्रो अनिल भाइ, हाम्रो कुमार भाइ। अब उहाँलाई चाहिँ तपाईँहरूले चिन्नु हुन्छ होला। अब कसैले नाम भन्न पर्दैन, त्यही पनि मैले नाम भनिहालेँ होइन। अहिले चाहिँ हामी एकदम मलाई चाहिँ खुसी लाग्यो कि म इन्डिया गएर नआएँ भने उहाँले मलाई फोन गरेर बोलाउनु भयो, एकदम मलाई खुसी लाग्यो भाइले होइन। दाइ कता हुनुहुन्छ भने भेट्न मन लाग्यो भने मलाई यस्तो खुसी लागेर अनि भाइलाई टक्क एकदम हतार हतार गरेर भेट्न पनि आएँ, भेटी पनि एकदम खुसी लाग्यो भाइहरू भेटेर। अहिले चाहिँ हामी चाहिँ अब टक्क घरबाट चाहिँ निस्किसकेको छौँ। अहिले चाहिँ हामी आबु गाउँ र आबु खैनीको ठ्याक्कै बिचमा छौँ होइन। अहिले चाहिँ हामी कहाँ जाँदैछ अरे?
अब गाउँमै हो।
आबु गाउँ।
इन्डिया टुर कस्तो भयो त?
इन्डिया टुर एकदम दामी भयो यार, एकदम दामी भयो। भाउजू र म ट्याक्कै गएँ, एक हप्ताको लागि गयो, तर 5 दिन बसेर फर्किहालेँ। शनिबार गएको, शनिबार नै फर्केँ, 5 दिन बस्यो, 2 दिन त 3 दिन त आउनु जाने भइहाल्यो। छैन, अहिले त गर्मी नै छैन त्यहाँ त।
शीतल छ।
मासु भात कति छाक खायो?
ए मासुहरूको कुरै नगरौँ, बिरयानी त अब पुलाउ त भन्नै पर्दैन, इन्डियामा खालि बिरयानी बिरयानी, डेली बिरयानी, डेली बिरयानी।
अलिअलि यसो प्लास्टिकमा पोलेर ल्याइदियो भए हुन्थ्यो।
अर्कोचोटि जाँदा चाहिँ हाम्रो कुमार भाइले चाहिँ ल्याइदिनु पर्यो अर्कोचोटि जाँदा चाहिँ। ल साथी हो, भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। हामी चाहिँ अब आबु गाउँ जाँदैछ। आबु गाउँ गएर चाहिँ यसो अब चिसो हावा चाहिँ खाँदैछौँ के अरे, अर्को चाहिँ नखाए पनि चिसो हावा चाहिँ खाएर आउने नै छ। ल अब
खानै माथि।
खाने माथि।
हो, ए खाना पनि माथि नै खाएर आउने ल भाइहरूले चाहिँ होइन। ल साथी हो, भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला।
सबैले खाने भने।
सबैले खाने, हामी सबैजनाले खाने साथी ल, सबैजना खाने। अब ल भिडियो चाहिँ हेर्दै गर्नु होला है साथीहरू, ल माया नमार्नु होला, माया यसरी नै गरिरहनु होला मलाई। अब भाइहरूको अनुहार हेरेर पनि मलाई चाहिँ माया गरिदिनु होला है साथीहरू। ल अब हामी चाहिँ माथि जाँदैछौँ। अब दुईवटा बाइक छ के अरे, तपाईँले देख्न सक्नुहुन्छ, एउटा बाइक हो यो, अर्को एउटा दुईवटा बाइक छ भाइहरूको। अब म चाहिँ अब टक्क पछाडि बसेर कुमार भाइसँग जाँदैछु। अब हामी चाहिँ टक्क आबु गाउँ पुगेपछि चाहिँ तपाईँहरूसम्म आउने नै छु। तबसम्मको लागि छोटो ब्रेक लिन चाहेँ त साथी, हस् त ल। हामी चाहिँ अहिले ठ्याक्कै आम्बु गाउँ आइपुगेको छ साथीहरू होइन। अब आम्बु गाउँ चाहिँ आइपुग्यो। यहाँको अब हराभरा जङ्गल एकदम हरियाली देख्न सक्नुहुन्छ तपाईँले, यस्तो राम्रो डाँडा काँडाहरू। अब घाम पनि त्यहाँ टिलिक्क टल्किरहेको के अरे। यो अब छिम्कुसे डाँडा भइहाल्यो। अब आबुका डाँडा भनेको यही हो, तपाईँले देख्न सक्नुहुन्छ। यो पनि अब आबुको डाँडा नै भन्छ। यस्तो रमाइलो दृश्य देख्न सक्नुहुन्छ तपाईँले, एकदम राम्रो देखिरह। अब हाम्रो भाइहरू चाहिँ पछाडि गइसक्नु भएको के अरे। म चाहिँ जाँदैछु। सन्चै हुनुहुन्छ? ए ल ल, म चाहिँ पछाडि जाँदैछु। अब भाइहरू चाहिँ पछाडि गइसक्नु भएको के अरे। जुत्तामा ढुङ्गा अड्केछ कस्तो मजाले। ए भाइहरू चाहिँ यहाँनिर आएर बसिसक्नु भएको रहेछ। म चाहिँ अगाडि खोजे खोजेँ, भाइहरू चाहिँ यता आएर बसिसक्नु ल।
पठाइसक्यो हेर्दा हेर्दा।
हाँ?
टाउकै बाङ्गी भइसक्यो हेर्दा।
हो र?
अस्ति जन्माष्टमीमा ठ्याक्क बालेन दाइ यहीँबाट जानुभयो त?
जानु त भयो, सबैजनालाई भेट्यो, तर म चाहिँ भेटेन। अब यहाँ भेट्नु र उहाँ भेट्नु फरक। यहाँ त कुकुर बिरालोले पनि भेट्यो नि त सबैले, हो कि होइन? एउटा कुरो हो कि।
ठ्याक्क ठ्याक्क त्यहाँ बालेन शाह भनेर।
ए कभर पछाडि नै रहेछ त चाहिँ।
यो अघि मेरो स्क्रिन फुटेको क्या पछाडिको नि, अनि त्यहाँ गएको, अनि त्यहाँ हाम्रो श्यामविलास सरले चाहिँ टालिदिनु भयो। एकदम राम्रो भएर रहेछ, टक्कै हेर्दाखेरि राम्रो देखेँ। अनि अर्को सम्पङजीको छैन भनेको छैन, उहाँको चाहिँ निस्केन भनेको अरे। त्यही भएर अब चाहिँ मेरो हाम्रो बालेन शाहको चाहिँ राखेको छु मैले। अब अर्को सम्पङजीको नि आएपछि अर्को मैले चाहिँ टाल्ने। देखिन्छ?
चस्मा टालिदिने क्या।
देखिन्छ? देखाएन होला।
नजिक गर्नु भने झन् टाढा गरेपछि कहाँ देखिन्छ?
ए नजिक गर्ने यसरी?
ए अझै।
अझै?
अझै।
अझै देखियो
देखियो? तर होइन ठाउँ चाहिँ खतरा है, ट्याक्क लगाएर कस्तो क्या मजाको डाँडा हो त नि, क्या दामी क्या हो, क्या दामी देखायो क्या।
अब दामी हेर्नु त्यो डाँडा कस्तो राम्रो हेर्नु न, यस्तो टापु जस्तो क्या।
के होला त्यो जङ्गलभित्र?
हावा पनि चल्ला है
अनि केही चिज भनिसक्यो र भनेन नि?
छैन भन्ने
भनेदेखि दाइ तपाईँलाई कुरेर बस्यो, तपाईँ उता उता।
मेन नायकै मान्छे आएन अनि कहाँबाट हान्नु?
नायक सबै एउटै त हो नि, जसले जे भने नि भइहाल्यो नि।
भाले भनेको एउटा
के गर्ने भाले 1 किलोको 2 किलोको भन्ने।
ए जति किलोको भने नि भन न, भइहाल्यो नि। हामीलाई पुग्न पऱ्यो ट्याक्क खानालाई होइन। अब
अङ्कल 2 किलोको छैन।
दाइ सन्चो हुनुहुन्छ?
एकदम। कहिले आयो बाबु?
ए म त हिजो आइपुगेँ दाइ।
तपाईँ अनि यत्रो युट्युबर आउँदा नि हेर्दै हेर्दा नि तपाईँ अनि
आएको बाबु अलिक गफ गरिरहेको।
ए ब्रोइलर हो कि लोकल हो त्यो?
इन्डिया टुर हानेर आइ
यो अब यो चाहिँ ब्रोइलर राजा, तपाईँहरूको लागि चाहिँ लोकल हो।
ल दाइ ल ल, एकदम राम्रो ट्याक्क बनाउनु त। हाम्रो सबैजना भाइहरू दाजुभाइहरू ट्याक्क मिलेर आज चाहिँ एकदम आनन्दले खाएर जानु पऱ्यो। ल साथी, अब एउटा भाले चाहिँ अर्डर गरिसक्यो। अब भाइको नामबाट दुई किलोको भाले भने होइन?
खानु बाँकी भएको त।
2 किलो छैन। त्यो
1.5-2 किलोको जे होस् अलिक ठुलै खालको हेरेर हामी चारजना ट्याक्क पुग्ने गरेर के एक एक पाउ भयो भने पुग्छ। पकाउँदाखेरि त एक एक पाउ भइहाल्छ नि, धेरै पर्दैन।
ए लैजानु।
अनि आज चाहिँ अब मैले चाहिँ मेरो विचार चाहिँ सोच्थेँ, मैले गरेको थिएँ घरमै ट्याक्क लगाएर 4.5 किलोको भाले ट्याक्क काटौँला र खाम्ला।
होइन आउँछ त्यस्तो।
फेरि भाइहरू मुस्ताङतिर यसो टिकटकमा मुस्ताङतिर देखिरहेको थिएँ, बा आएन कि भनेर मैले पनि फोन नगरेँ। ठ्याक्कै फेरि हाम्रो विनोद भाइले चाहिँ फोन गरेर खै
हजुर
के छ चारजना त?
खै पुग्छ पुग्छ दाइ ल, ए दामी छ ल,
1 किलो 700-800 ग्राम छ कि।
जाउँ न झन् ट्याक्लु हेर त।
ए त्यो ठिक्क
ल हुन्छ दाइ हुन्छ ल।
कुशल
ल भाले चाहिँ भेट्यो हामीले ट्याक्क लगाएर एकदम रातो जखडे भाले। भालेको फोटो खिच्नुपर्छ है बुलेट भाइ, तिमीले ट्याक्क समातेर अनि मैले तिमीले समातेर अनि हामी चाहिँ यसो ट्याक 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 खिच्ने क्या।
ए अहिले समातेपछि
अनि मुस्ताङको टुर कस्तो भयो त नि भाइ?
रमाइलो दाइ
रमाइलो भयो है?
दुई सौ दाइ मुस्ताङ टुर भइरहेको।
सकियो हिजो आज हामी अस्ति आयौँ घर, रमाइलो भयो जोस्।
सक्यो है? ए त नि मैले
फ्यामिली आमा दर्शन गर्छु भन्दै हुनुहुन्थ्यो मुक्तिनाथको पनि फ्यामिली सबै।
ए
अनि त्योमा अब म पनि घरमै बसिरहेको बेलामा लैदिउँ जाऊँ भन्ने कुराहरू गरेर।
मैले चाहिँ त्यो ठ्याक्कै टिकटकमा त्यो ड्रेसअप देखेको थिएँ नि, त्यो देखेर चाहिँ थाहा पाएँ। अनि युट्युबमा हेरेको, युट्युबमा पनि थुप्रै भिडियोहरू छ, भिडियो चाहिँ मैले अहिलेसम्म हेर्न भ्याएन कसैको नि, हेरेको पनि छैन। त्यही अब घुम्दा घुम्दा वाक्क भयो। अनि अब चाहिँ एक दुई दिनपछि ट्याक्क ट्याक्क मिलाएर हेर्न पऱ्यो है भाइहरूको भिडियो पनि। कहाँसम्म मैले भिडियो हेरेँ भन्दाखेरि त्यो फ्यामिली टुर भनेर एउटा कारमा अगाडिपट्टि सबैजना कारमा खिचेको हो, त्यहाँसम्म चाहिँ हेरेको छु, त्योभन्दा उता चाहिँ माथिको चाहिँ हेरेको छैन क्या। अब फेरि हेर्दा बिच बाटोमा छोडेर गयो भने पनि नराम्रो हुन्छ फेरि होइन, उस हुँदैन कि फेरि त्यो गन्दैन अरे क्या।
मजा आउँदैन, फ्लो हुँदैन, फ्लो हुँदैन।
त्यही भएर मैले हेरेपछि पुरै हेर्ने, नहेरेपछि हेर्दै नहेर्ने कि, छुँदै नछुने क्या, मैले चाहिँ त्यही गरिरहेको छु। ल साथी, हामीले भाले पनि भेट्टायो, अब यहाँ चाहिँ छैन, भाले पनि भेट्टाइहाल्यो के अरे।
भाइ फोटो समातेर त्यो लिएर चाहिँ अब है।
त्यो होइन रातो भाले जखडे भाले छ तल, तल छ तल, ऊ त्यहाँ देखाइदिन्छ।
ए तल हेर त, तल
आऊ त ऊ यहाँ ऊ हो, त्यहाँ हामीले हेरिरहेको ऊ हेरी यो चाहिँ ल यही होइन र, हो यही हो अहिले हेरेको हामीले ठुलो चाहिँ होइन त, यही होइन त दाइ, यही होइन त हामीले हेरेको अघि हो, यही भाले ल।
हजुर यो भने
कुन हो खै यो? ए म त उता बिहा उताको पो हेरिरहेको थिएँ, यो पो हो। ए ल ठुलै छ यो पनि,
चारजनाले पुगिहाल्छ नि अहिले खाएपछि।
त्यो बिहा अघिको भन्दा चाहिँ अलिक सानै रहेछ, म त त्यो जखडे होला भनेको अलिकति सानै रहेछ।
के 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 जखडै ल्याउँछ म त हुन्छ।
हुन्छ हुन्छ अहिले बनाइदिनु ल, यो पनि ठिकै छ यतिको त ल। ल अब दाइले चाहिँ ट्याक्क भाले समातेर चाहिँ ट्याक्क काट्ने व्यवस्था गरेको छ। त्यो चाहिँ हाम्रो होइन रहेछ, मैले चाहिँ त्यो बनाइरहेको थिएँ, त्यो भनेको सोचेको, तर यो चाहिँ होइन रहेछ।
हो हुन चाहिँ बिहारको हो क्या त्यो।
त्यही नै हुन्छ तर एउटै बराबरै छ त्यो र त्यो
एउटै हो क्या त्यो।
ठिक छ, हुन्छ हुन्छ।
हुन्छ कि
खै कुन चाहिँ हो?
जुनै होइन एउटै हो।
समाउनु त जाउनु साँचो, समाउ समाउ
उडिहाल्यो नि तल मेरो
उठ्दैन।
कुन समात्यो समात्यो
ल
कुन चाहिँ हो?
जुन भयो नि हुन्छ। अलिक गरुङको चाहिँ हेरौँ न।
दुइटै लिएर बरु
के दुइटै काटौँ।
दुइटै त हुन्न।
कुन चाहिँ ठिक छ ल?
एउटै हो कि?
एउटै हो।
रातै खाने कि दुइटै खाने त?
ल रातै खाइदिउँ, एउटा मात्रै खाइदिउँ अहिलेलाई।
त्यो भए मजा आउँछ त्यो।
बराबर छ यिनीहरू।
होला सबै एउटै बराबर छ क्या।
फेरि यही खाइदिनु त यही ल।
ल पहिला लियो नि, अहिले उठ्दै जान्छ क्या, हेर्नु राति।
फोटो खिच्ने ल्याउनु त।
ए ल फोटो खिच्नु पऱ्यो एउटा, ल फोटो खिचिदिउँ त ल। हाम्रो भालेको भुटन चाहिँ आइसक्यो, यही हो भुटन। यी दुईवटा भाले मात्रै त रहेछ है, जम्मा धेरै छैन, नत्र अरू पनि काट्नुहुन्थ्यो। जम्मा दुईवटा मात्रै भाले छ। ल चाख्नु त कस्तो हो?
इन्ट्रेस्टिङ।
कस्तो हो?
सलिड।
सलिड छ। म पनि चाख्दिनँ त कस्तो रहेछ।
एकछिन भिडियो बनाउनु बस्यो हुन्थ्यो।
खाना रेडी भइसक्यो, भालेको सुप। अब हाम्रो भाइहरू यहाँ हुनुहुन्छ।
ल दाइ बिस्तारै खानु है।
ल हाम्रो भाइहरू सबैजना आउनुभएको छ। ल खाना चाहिँ अब हामी खाँदैछ है साथी। ल
खोइ त मासु आयो आयो आयो।
अरू कुरा केही छैन के अरे। ल साथी हो, अब हामी चाहिँ खाना खाँदैछौँ के अरे। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला, यसरी नै माया गर्दै गर्नु होला है साथी। हस् त ल। फाइनली गाइज म चाहिँ अहिले ट्याक्कै घर आइपुगेँ के अरे। आज चाहिँ हाम्रो ट्याक्क तिनजना भाइहरू चाहिँ एकदम रमाइलो गरियो। तपाईँले देख्नुभयो होला के अरे कति रमाइलो गरियो भनेर। टक्क माथि गाउँमा गएर चाहिँ ट्याक्क दुईवटा लोकल भाले ट्याक्क काटेर चाहिँ टक्क खानासाना खाएर आइयो। भाइहरू चाहिँ सबैजना गइसक्यो। र आजको दिन चाहिँ एकदम रमाइलो भयो होला, तपाईँहरूलाई पनि एकदम राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने कमेन्टमा गएर कमेन्ट गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला साथी हो। यति भन्दै म चाहिँ आजलाई बिदा हुन चाहन्छु र भोलि पनि फेरि यसरी नयाँ नयाँ भिडियोहरू चाहिँ ल्याउनेछु। माया गरेर चाहिँ भिडियो हेर्दै गर्नु होला भन्दै फेरि पनि अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजलाई म फेरि बिदा हुन चाहन्छु। हस् त धन्यवाद, गुड नाइट सबैजनालाई।